दर्शकवृन्द, तपाईँ पत्याउनुहुन्छ एउटा सामान्य ई रिक्सा चलाउने व्यक्तिलाई 6,50,000 पैसा दिएर, यानि कि सुपारी दिएर गोली हानी हत्या गरिन्छ। त्यो घटना तपाईँले बुझ्नुभयो भने एकदमै डरलाग्दो छ। कारण के हो त? त्यो एउटा सामान्य सफारी चलाउने मान्छेलाई 6,50,000 पैसा दिएर मार्नु लगाउनु पर्ने कारण के हो त? हामी बताउँछौँ यसै भिडियोमा। र योभन्दा पहिला पनि उहाँको श्रीमतीले हामीलाई एउटा क्लु दिनुभएको थियो कि उहाँको श्रीमान न त धामी, न त झाँक्री, न त डक्टर। अब कहानी यस्तो छ, एउटा राजकिशोर भन्ने व्यक्ति र नन्दकिशोर भन्ने व्यक्ति, ती व्यक्तिको घरमा मान्छे बिरामी भएछ। त्यो बिरामी चाहिँ कसले गराइदियो त भन्दाखेरि उक्त सिटी सफारी चलाउने दिनेश चौधरीले नै बिरामी बनाइदिएको अरे भन्ने खालको चाहिँ एउटा अन्धविश्वास मनमा भएछ। र जुन यो अहिले गोली हानी हत्या गरियो, त्योभन्दा पहिला पनि धेरै पटक चाहिँ मार्ने योजना बनाएका रहेछन्, तर घर आएर भागेर बसेको रहेछ दिनेश चौधरी। अब पछि चाहिँ कस्तो भएछ भने तिनजना मान्छेलाई, तिनजना सुटरलाई बोलाएछ, गोलीसहित पेस्टलसहित। बोलाइसकेपछि उक्त सिटी चलाउने जुन दिनेश चौधरी त हो, उसले त पेसेन्जर भेटेपछि त जसलाई पनि बोक्छ, अब पेसेन्जर नै होला भनेर बोकेछ ती तिनजना युवकलाई। त्यो तिनजना युवक मध्येमा एकजना सिटीमा बस्यो भने बाँकी दुईजनाले बाइकमा फलो गरेछ। अब फलो गर्दा गर्दै गर्दा गर्दै अलिक पर एकान्तमा लगेर गोली हानेर हत्या गर्यो, सडकभरि खुनै खुन। हामीले त्यो रिपोर्ट पनि तपाईँहरूमाझ पस्केका थियौँ, त्यो पुरानो फुटेज पनि देख्न सक्नुहुन्छ। अब उक्त राजकिशोर भन्ने र नन्दकिशोर भन्ने मान्छेले सुपारी लगाएर, सुपारी दिएर 6,50,000 पैसा दिएर जुन दिनेश चौधरीको हत्या गर्न लगाए र ती व्यक्तिहरू अहिले पक्राउ पर्यो भने उनीहरूले स्वीकारेको कुरा पनि छ। अब कहानी यस्तो छ कि ल ठिक छ, दिनेश चौधरी भन्ने मान्छेले उसको घरमा मान्छे बिरामी बनाइदियो रे। अब दिनेश चौधरी भन्ने मान्छे त मरेर गयो, उसको घरको मान्छे त निको हुनुपर्ने हो नि, तर त्यो पनि छैन है। एउटा अन्धविश्वासको कारणले गर्दाखेरि एउटा सामान्य सिटी सफारी चलाएर जीविकापार्जन गर्दै आएका सोझो दिनेश चौधरीको यस्तरी हत्या गर्यो कि त्यो हामीले सोच्न पनि सकिन्न, त्यो कल्पनाभन्दा पनि टाढाको कुरा छ। यो घटना हो आजभन्दा 2 महिना अगाडि असोज 25 गतेको। जेनजी आन्दोलन 23 र 24मा भएको थियो भने यो घटना 25 गते भएको थियो र त्यति बेला पनि हामी आएर रिपोर्टिङ गरेका थियौँ र त्यति बेला प्रहरी अलिक ढिलै आए तापनि उहाँहरूले अनुसन्धान एकदमै राम्रोसँग गरेर अहिले 7 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको कुरा पनि जिल्ला प्रहरी कार्यालय इनरुवाका प्रहरी प्रमुख एसपी केशव थेबेले जानकारी दिनुभएको यो रिपोर्ट पनि राम्रोसँग हेर्नुहोला। र जुन मृतकको श्रीमतीले पनि आफैले पनि भन्नुभएको छ कि हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ, उहाँहरूको कुरा सुन्ने बित्तिकै हामीलाई यस्तो लाग्छ कि जुन नउम्लेको खुनहरू पनि उम्लिएर आउँछ। दर्शकवृन्द, मेरो घरमा बोक्सी जस्तै आएर बोक्सा भएर चाहिँ बिरामी बनाइदिस् मेरो घरको मान्छेलाई भनेर 6,50,000 रुपियाँ पैसा सुपारी दिएर गोली हान्न लगाएर हत्या गरेका थिए दिनेश चौधरीलाई। र सुरुमा यो चाहिँ बोक्सा हो, यसले नै तिम्रो घरमा बिरामी बनाएको हो मान्छेहरूलाई भन्ने जुन धामी छ, त्यो धामी अहिलेसम्म पक्राउ परेको छैन। र अर्को कुरो कस्तो छ भने त्यो जुन 6,50,000 पैसा दिएर कसरी हत्या गरे त ती मान्छेहरूले र योजना कसरी बनाएका थिए भन्ने विषयमा हामी तपाईँहरूसँग कुराकानी गर्छौँ र सुन्दै जानुहोला भिडियो। यति डरलाग्दो छ यो घटना कि एउटा सोझो सिधा सिटी सफारी चलाएर बिहान बेलुका यसो बनीभुतो गरेर बुढी छोराछोरी पाल्ने एउटा सोझो मान्छे दिनेश चौधरीलाई यस्तो योजना बनाएर यस्तो विभत्स तरिकाले हत्या गर्यो कि जुन कुरा हामीले कल्पना पनि गर्न सकिन्न क्या, त्यस्तो सम्मको कुरा छ। म उहाँकै श्रीमती हुनुहुन्छ, कान्छी श्रीमती जेठी दुईजना हुनुहुन्थ्यो। आज योभन्दा अगाडि पनि उनीहरू दुवैजना चाहिँ मिडियामा बोल्नु भएको थियो। नमस्कार छ हजुरलाई।
नमस्कार।
जस्तो तपाईँको श्रीमान दिनेश चौधरी होइन त?
हजुर।
जुन गोली हान्न लगाएर 6,50,000 रुपियाँ पैसा दिएको रहेछ, जुन ठाउँबाट चाहिँ सामान सिटी सफारीमा, तपाईँको श्रीमानको सिटी सफारीमा बोकाए अनि अर्को मान्छे आएर पेस्तोल बोकेर पर एकान्तमा लगेर गोली हानेर हत्या गरेका रहेछन्। तपाईँहरूलाई सुरुमै थाहा थियो यही मान्छे हो भन्ने कुरा चाहिँ?
सुरुमै थाहा थियो यही मान्छे हो भनेर, यसैले मारेको होला, सुरुमै थाहा थियो।
त्यो जुन राजेश फ्यान्सी उसको
त्यसलाई राजेश फेन्सी स्टोरले उसँग 5-7 वर्षदेखिको दुश्मनी थियो, सुरुमै थाहा थियो। पटक पटक धम्की दिने गर्थ्यो।
हजुर हजुर,
उसको मेरो घर ठिक गरिदिनु, कति पैसा चाहिन्छ भने म दिन्छु।
त्यो राजेश फ्यान्सीको मान्छेले मानव के अरे राजकिशोर शाह र अर्को नन्दकिशोर शाह।
अनि मेरो राजकिशोर शाहले, नन्दकिशोर शाह र राजकिशोर शाहले भन्नुहुन्थ्यो मेरो घर ठिक गरिदिनु, कति ठिक गरिदियो भने कति लाख पैसा चाहिन्छ, 2 लाख 4 लाख म दिन्छु, ठिक गरिदिनु। अनि मेरो श्रीमानले भन्दै हुन्थ्यो म त धामी झाँक्री होइन, म बाहिर कतै अन्त जाँदिनँ धामी झाँक्री गर्न, मेरो घरको त कुलदेवता नै मेरो शरीरमा आएको छ, मेरो घरको कामुर धामी छ कि कुलदेवता, त्यही मेरो श्रीमानको जिउमा आएको छ, म अन्त कहीँ जाँदिनँ, म
म घरमै मात्रै पूजापाठ गर्छु। हजुर।
घरमा मात्रै उ गर्नुहुन्छ, म बाहिर कतै जाँदिनँ, म सक्दिनँ भन्नुभएको थियो। अनि
अनि जस्तो तपाईँको श्रीमानलाई चाहिँ यही हो बोक्सा, यसले नै गर्दा चाहिँ तिम्रो घरमा मान्छे बिरामी भएको भनेर चाहिँ कसले भन्न लगाएछ त्यो राजकिशोरलाई?
अब उसको घरमा अरू अरू धामीहरू जाने गर्थ्यो, अनि तिनी बोलाउने गर्थ्यो।
बोलाउने गर्थ्यो।
अनि त्यो धामीहरूले यसको नाउँ लाउँथ्यो, दिनेशले तिम्रो घर हेरिदियो भने ठिक हुन्छ। अनि ऊ अब यसलाई भन्नुहुन्थ्यो कि मेरो घर ठिक गरिदिनु। मेरो श्रीमानले भन्नुहुन्थ्यो म कसरी ठिक गर्नु, मसँग त केही मन्तरै छैन, म त धामी नै हुन, बाहिर कहीँ जाँदिनँ, त कसरी ठिक गर्नु, धेरै दुनियाँ धेरै ठुलो छ, मभन्दा पनि ठुला ठुला धामीहरू झाँक्रीहरू पनि छ, त्यहाँहरूसँग देखाउनु म सक्दिनँ भन्नुभएको थियो मेरो श्रीमानले।
होइन, हजुर,
अनि तैपनि पटक पटक आरोप लाउनुहुन्थ्यो, आइराख्थ्यो, पटक पटक आरोप आइराख्थ्यो।
आइरहेको थियो। त्यो घटना हुनुभन्दा अगाडि उनीहरू आएर तपाईँहरूसँग छलफल पनि गर्यो।
छलफल पनि गरिसकेको छ 2-3 पल्ट। त्यो थारू
उनीहरूले त्यतिखेर पनि त्यो छलफलमा पनि आरोप चाहिँ यही लाउँथ्यो।
छलफलमा यही आरोप लाउँथ्यो। अनि ठुला ठुला मान्छेहरूलाई पनि राखेको थियो गाउँको, अनि अरू त्यो झाँक्रीहरूको। अनि त्यो यो होइन, यसको त ऊ नै छैन, यसको घरको देउता मात्रै प्रकट भएको छ, यसले गरेको छैन। त्यो बेला प्रमाणित पनि गरिदिएको थियो, अबदेखि यस्तो खालको आरोप नआओस् भनेर भनेको थियो।
ए जस्तो अब त्यो घटना हुनुभन्दा अगाडि ती मान्छेहरू बाइकमा आउने, घर हेर्ने, अनि दिनेश चौधरी कहाँ जान्छ, कसकोमा बस्छ, के गर्छ, पुरै खोजी नीति पनि गरिरहेको थियो नि होइन?
त्यति त्यो एक दिन आएको थियो
25 गतेको घटना हो।
24-25 गतेको घटनामा त्यो एक दिन अगाडि आएको थियो। त्यो घरको भिडियो सिडियो लिएर गयो, 3 जना थियो बाइकमा, मास्क लगाएर पुरै मुख छोपेको थियो, आँखा मात्रै देखेको थियो। अनि भिडियो बनाएर गयो घरको। अनि मैले
उनीहरूले त्यो लोकेसन हेरेर त्यो गोली हान्ने मान्छेहरू होला क्या तिनीहरू चाहिँ। अब बुझ्नु भयो नि त, किनभने उनीहरूले त्यो तपाईँहरूको घरको भिडियो खिच्यो होइन, अनि त्यो जुन गोली हान्न लाउने पैसा दिने, सुपारी दिने भनौँ न, त्यो मान्छेलाई लगेर देखायो होला,
देखायो होला।
नत्र किन भिडियो खिच्यो त?
अनि त्यसको भोलिपल्ट यो घटना घट्यो 25 गतेतिर।
घटना कसरी घटेछ त तपाईँलाई थाहा भयो?
घटना त अब त्यो त थाहा भएन। अब घटना भइसकेपछि अब यता घरमा मान्छे बोलाउन आयो कि दिनेशलाई उता 3 जना मिलेर कुट्दैछ भनेर।
हजुर,
म पनि साइकल लिएँ अनि हतार हतार कुदेँ। अनि त्यहाँ घटना त्यहाँ पुगेपछि त घोप्टो परेर लडेको थियो लावारिस अवस्थामा।
त्यो तपाईँको श्रीमानलाई सुरुमा अपरिचित मान्छेले सामान किनाएछ अनि कहाँ पुर्याउनु पर्ने भनेर पनि भनेछ। त्यो कसको दोकान पो भन्दै हुन्थ्यो?
त्यो राजश्रीको दोकानबाट, त्यो दोकानबाट सामान उठाएको थियो।
उसैको दोकान।
अनि यो सामान इनर्वासम्म लगिदियो भन्नुभएको थियो।
अँ
अनि मेरो श्रीमानले भन्यो अब 5 बजिसक्यो म जाँदिनँ, अनि त्यही पनि लगिदियो नि भाइ नजिकै छ। अनि त्यो सामान त्यो सिटीमा लादेर अनि त्यहाँ लगिदियो। अनि इनर्वासम्म पुगेपछि अब यही झारिदिन्छु, अब राति भयो होइन भाइ, अझै अगाडि जाउँ न, अझै अगाडि जाउँ न भन्दै त्यहाँ त्यो भोक्रा कटानको बाटोतिर लग्दै थियो। अनि मेरो श्रीमानलाई शङ्का लाग्यो।
अँ
अनि शङ्का लागेपछि यसले सिटी सवारी रोक्यो।
अँ
अनि म किन रोकिस् भाइ, मेरो आँखामा किरा पस्यो, अब जाँदै गर्नु, म आउँछु पछाडि। अनि उनीहरू दुईजना त्यो मियाँहरू बाइकमा थियो अनि अगाडि गयो।
अँ बाइकमा। अँ
अनि यसले त्यो बाटो काटेर अर्को बाटो काटेर त्यो कता कता उता भलुवाही बङ्कुलुवा कता कता छिरेर 9 बजे राति घर आउनुभयो।
त्यो दिन उसको उनीहरूको योजना असफल भयो।
त्यो दिन त उसको असफल भयो, त्यो दिन सफल भएन उनीहरूको योजना।
अँ अँ
अनि त्यस पछाडि मेरो श्रीमानले एक्सिडेन्ट भयो अनि बिरामी परेर थलो पर्यो आफै।
अँ
अनि 1 महिना घरमा बस्नुभयो।
अँ
अनि त्यो दिन मात्रै त्यो सिटी लिएर निस्केको थियो। अनि यस्तो घटना
जस तपाईँको श्रीमानलाई मार्न जुन घटना 25 गतेको घटना घट्यो त्योभन्दा अगाडि नै त्यही राजेश फेन्सीको पसलबाट सामान चाहिँ इन्वरसम्म पुर्याइदिए भनेर ए जयश्रीको दोकानबाट भन्यो।
जयश्रीको दोकानबाट। हजुर,
अनि त्यसपछि इन्वरसम्म पुगेपछि अझै उतासम्म लानु भनेर कर पनि गरे। अनि त्यो दिन चाहिँ कसो कसो गरेर तपाईँको श्रीमान बाँचेर घर आयो।
बाँचेर आयो। त्यो दिन उनीहरूको सफल भएन अनि बाँचेर आयो।
अँ
अनि घरमा भन्दै थियो मेरो श्रीमानलाई, आज त मलाई मार्थ्यो होला कति।
अँ
अनि मैले भने नचिनेको मान्छेको सामान किन लग्नु पर्थ्यो र। अनि होइन त्यो इनर्वासम्म लगिदियो, अहिले दिउँसै छ, अनि म त भाडा त ढोग्ने मान्छे त के।
ओहो
अनि त्यो सामान लिएर इनर्वासम्म यहीँ झारिदिन्छु होइन, अझै अझै अगाडि लग्दै लग्दै लाँदै थियो। अनि रात पारिरहेको थियो उनीहरू क्या,
अझै अझै रात परोस् भन्ने क्या
अझै रात परोस् भनेर उनीहरूले मौका छोप्दै थियो। अनि यसको मनमा कस्तो कस्तो भयो, शङ्का लाग्यो। अनि यसले अब अझै अगाडि जानु पर्दैन, अब केही हुन्छ कि भनेर यसको मनमा डर पस्यो।
भनेर। अब त्यो घटना भएको एक महिनापछि तपाईँको श्रीमान एक्सिडेन्टमा पऱ्यो, बिरामी हुनुहुन्थ्यो। अनि एक महिनापछि एकै दिन सफारी निकालेर उहाँ पनि अब केही दुई चार पैसा हुन्छ कि भनेर सफारी निकाल्नुभयो।
अनि अब त ऋण छ, ऋण लिएर त्यो सफारी किनेको छ, अब त्यो किस्ता त बुझ्दैन।
अँ
अनि अब घरमा कति दिन बस्नु भनेर अब बिस्तारै बिस्तारै काम गर्छु भनेर त्यो दिन मात्रै निस्केको थियो घरबाट।
निस्केको। ओके, त्यही दिनको कुरा गरौँ। त्यही दिन पनि सामान त्यही राजेश फेन्सीकै दोकानबाट ल्याएको होइन त? ए जयश्रीको दोकानबाटै
त्यो दिन त लगेको थियो नि, त्यो साउनतिरको थियो। अनि त्यो बिचमा एक्सिडेन्ट भयो। अनि
होइन? जुन घटना घटेको दिन।
घटना घटेको दिन त त्यो उसको दोकानबाट सामान लगेको थिएन।
ए थिएन। ए जस दुईजना मान्छे आयो मलाई।
त्यो दिन त छोरालाई साइकल किनिदिएँ।
अँ अँ
अनि त्यो साइकल किनेर छोरालाई घर पठाइदिएँ। अनि म उता बजारतिर गएँ, हटिया थियो, साग तरकारी साग तरकारी लिने।
अँ
अनि म उताबाट हटियातिरबाट निस्केर अनि मेरो श्रीमान उताबाट आउनुभयो।
अँ
अनि म र मेरो श्रीमान घर आयो।
अँ अँ अँ
त्यति बेला यस्तै खै टाइम कति बजेको थियो,
अँ 2-3 बजी अन्दाजी।
यस्तै बजेको थियो टाइम। अनि मेरो श्रीमानले त्यो साइकलमा चढेर एक दुईपल्ट ओहोर दोहोर गऱ्यो, कस्तो लाग्छ भने म पनि यो साइकल कुदाएर एक दुईपल्ट ओहोर दोहोर गरेँ।
अँ अँ
अनि बोट खेल्दै थियो केटाहरूले, त्यो पनि एकछिन त्यो उभिएर हेर्नुभयो। अनि त्यस पछाडि म उता यता खै के गर्न लागेँ। अनि मेरो परेवा खोज्न गयो। अनि श्रीमानले म उताबाट आएपछि त श्रीमान थिएन, गइसकेको थियो सिटी लिएर। अनि एक दुईपल्ट मान्छेहरूलाई पनि ल्याएको थियो, पसिन्जर लिएर आउनुभयो।
प्यासेन्जर। अँ
अनि फेरि भयो, फेरि जानुभयो। अनि त्यहीँ एकछिनमा उताबाट मान्छे काम गरेर आउँदै थियो। अनि दिनेश के भयो, के भयो त? अनि केही भएन।
अनि ऊ अलिक यसरी पछाडितिर फर्केर हेर्नुभयो। अनि त भाग्छस् कि तँलाई पनि गोली हानिदिन्छु भनेर भन्नुभयो उसलाई। अनि उसलाई डर लाग्यो। अनि
जस्तो त्यो दिन चाहिँ तपाईँको श्रीमानलाई त्यो केटाहरूले कहाँ भेटेको रहेछ थाहा भयो तपाईँलाई?
त्यो केटाले सुनेको अनुसार त्यही स्कुलको छेउमा चढ्यो एकजनालाई, अगाडिको स्कुलमा त्यहाँ चढ्यो।
यही स्कुल, यही अगाडिको स्कुलमा एकजना त्यहाँ चढ्यो।
अनि कहाँ जान्छस् भनेर यतातिर अनि जाने। अनि मेरो श्रीमानले भन्यो म त उता जाँदिनँ, अब म त उतातिर जाँदिनँ, होइन जाउँ न अलिक नजिकै मेरो साथीहरू छ अगाडि, त्यसो भनेर जानुभयो।
त्यहाँसम्म पुर्याइदे भनेको रहेछ।
अनि रहेछ। अनि त्यहाँसम्म पुऱ्याइदियो भनेर रहेछ। अनि त्यहाँ गएपछि त अझै अगाडि जाउँ भन्यो। अनि म त्यहाँ अब त्यताको बाटो जाँदिनँ, किनकि पहिला नै उसलाई त्यस्तो भएको थियो।
शङ्का लागेको थियो।
अनि उतातिर हामीहरूले पनि भनेको थियो अब उतातिर नजानु होला, केही अन्जान मान्छे भेट्यो भने नजानु होला। अब त्यो दिन खै अब के भयो, अब गयो त्यहाँसम्म।
ऊ गयो त्यहाँसम्म।
त्यहाँको त्यही विवाद चल्दै थियो।
अनि अर्को नि बाइकमा आइपुगेको भन्ने कुरा पनि सुने।
अनि बाइकमा उताबाट आउनुभयो दुईजना पुरै, एकजना सिटीमा बस्यो अनि दुईजना उताबाट बाइक चढेर आउनुभयो।
अब तिनजना भयो है, एकजना सिटीमा बस्यो, बाइकमा आइपुग्यो भयो। अनि आउँदाखेरि उनीहरूले त्यहीँ गोली हाने।
अनि आउँदाखेरि उनीहरूले अझै अगाडि जाउँ, अनि म जाँदिनँ अझै अगाडि, अनि गएन। अनि त्यहीँ उनीहरू मौका छोपेर त्यहीँ उनीहरूलाई त्यहीँ मारे रहेछ गोली हानेर।
अनि जुन अर्को व्यक्ति साइकलमा थियो त्यसले देख्यो,
त्यसले देख्यो त्यो मान्छेहरूले।
त्यो देख्यो अनि त्यो भाग्छस् कि तँलाई नि गोली हानौँ भनेछ।
त्यसलाई पनि अपशब्द भनेछ, त भाग्छस् कि तँलाई पनि गोली हानिदिउँ त्यसरी भन्यो। अनि
अनि त्यसपछि यहाँ आएर त्यो मान्छेले तपाईँहरूलाई खबर गर्यो।
त्यो मान्छेले यहाँ आएर मेरो घरमा, म भर्खरै उताबाट आएको थियो अनि भर्खरै घर छिरेको थियो। अनि त्यहाँ दिनेशलाई तिनजना मिलेर कुट्दैछ अनि जा भनेर। अनि कहाँ त्यो कर्मनिया टोलको पुलनिर त्यहीँ दिनेशलाई मार्दैछ तिनजना मियाहरूले, त्यसरी भन्नुभयो। म पनि साइकल लिएँ, हतार हतार कुदेँ। अनि त्यहाँ गएपछि त मारिदिएको रहेछ, त्यत्तिकै लबारिस अवस्थामा घोप्टो परेको थियो लास।
मारिदिइसकेको थिएछ। अनि त्यसको जब त्यो घटना घट्यो नि त्यसपछि चाहिँ तिनीहरू फेरि घरमा आउने हेर्ने होइन, बाइकमा फेरि पनि त्यो मास्क लाएर आउने गरे कि गरेन?
त्यो त गरेन,
त्यतिखेर त गरेन।
देखेन,
तपाईँहरूलाई थाहा भएन होइन?
थाहा भएन।
ओके। अनि जस्तो तपाईँको श्रीमानको अब हत्या त तिनीहरूले योजना गरेर गरेको रहेछ, 6,50,000 पैसा पनि दिएको रहेछ त्यो गोली हान्ने मान्छेलाई होइन त?
हजुर।
त्यो कुरा पनि प्रहरीबाट खुल्न आयो। अब त्यो जुन धामीको कुरा गर्नुभयो नि, त्यो धामीले गर्दाखेरि चाहिँ तपाईँहरूको घरमा झगडा लगाइदिएको भन्नुभएको थियो होइन? त्यो कुन धामी रहेछ थाहा भयो तपाईँलाई?
अब त उसैलाई थाहा होला नि त, अब उसको घरमा कुन धामीहरू जान्थ्यो, अब त्यो त त्यही मान्छेलाई थाहा होला, कसले
अनि तपाईँलाई चाहिँ थाहा भयो कि भएन? तपाईँलाई चाहिँ थाहा भयो कि भएन?
थाहा भएन,
तपाईँलाई चाहिँ थाहा भएन होइन? ओके। अब तपाईँको श्रीमानको यिनीहरूले योजनाबद्ध तरिकाले हत्या गर्यो, कारण उसको घरमा बिरामी बनाइदियो अरे तपाईँको श्रीमानले होइन त? आरोप त्यही लगाएको होइन त?
त्यही आरोप लाग्यो।
अब यता तपाईँको श्रीमान दिनेश चौधरी त मरेर गइसक्यो, उसको घरमा त्यो बिरामी भएको मान्छे निको भयो त?
अब त निको भयो कि भएन, अब त्यसलाई त तिनीहरूलाई नै थाहा होला, हामीहरूले त
निको भएको छैन भन्ने कुरा सुन्यो होइन? हामीले त्यहाँ सुन्यौँ,
अब त त्यसलाई त मारिदियो त, अब त निको हुनुपर्ने थियो नि त। अब निको हुनुपर्ने थियो नि त।
निको हुनुपर्ने थियो नि त होइन?
अब त्यो मान्छेलाई मारिदिएपछि त अब त निको हुनुपर्ने थियो नि त। त्यही सोचेर त उनीहरूले मार्यो नि त मेरो श्रीमानलाई।
हो
त किन निको भएको छैन?
हो हो, एकदम सही कुरा। र यो एउटा अन्धविश्वासले गर्दाखेरि कसैको परिवार कसैको घर यति उजाड भयो कि बिचरा उहाँहरू अहिले सौता सौता बसेर मिलेर काम गरिराख्नु भएको छ। कमाएर ल्याउने त्यही एउटा श्रीमान थियो होइन त?
कमाएर ल्याउनु त त्यहीँ एउटा मेरो घरको खम्बा थियो, यो 5 जनाको परिवार सबै रेखदेख त्यही श्रीमानले गर्नुहुन्थ्यो।
हजुर
अब त मेरो घरमा कमाउने कोही पनि छैन। अब हामीहरूलाई त सानो सानो बच्चाहरू छ, त्यो दुई चार कट्ठा खेतीपाती छैन जो त्यहाँबाट आम्दानी आउँछ।
हजुर
हामीहरू अब के गरी छोराछोरीलाई पाल्ने, कसरी खुवाउने, कसरी पढाउने लेखाउने, त्यो म कतैबाट केही साथ सहयोग हुन्छ भने सहयोग गरिदिन चाहन्छु नेपाल सरकारलाई। र त्यो अपराधीहरूलाई कडाभन्दा कडा त्यो सजाय दिनुपर्छ, उमेर कैद सजाय हुनुपर्छ तिनीहरूलाई पनि।
एकदमै
म यही चाहन्छु, नेपाल प्रहरीलाई भन्न चाहन्छु कि धेरै धेरै धन्यवाद नेपाल प्रहरीलाई। यो 2 महिनाको अनुसन्धानपछि यो मेरो श्रीमानको अपराधीलाई पक्राउ परेको छ, पक्राउनु भएको छ नेपाल प्रहरीहरूले। अझै अनुसन्धान गर्नु कि अझै मान्छेहरू निस्कन्छ कि पक्राउ पर्छ कि, म यही नेपाल प्रहरीहरूसँग अनुरोध गर्न चाहन्छु।
एकदमै। उहाँको श्रीमान एउटा सोझो मान्छे, साँच्चीकै भन्नुपर्दा एउटा ई रिक्सा सिटी सफारी चलाएर बिहान बेलुका बनी गरेर श्रीमती छोराछोरी पाल्दै आएको एउटा श्रीमान हुनुहुन्थ्यो। अब त्यो मान्छेलाई कसरी हत्या गर्यो त? एउटा अन्धविश्वास क्या, न आँखाले देखेको छ न त उसले गरेको नै छ। अब प्रमाणित त यही भएन त, दिनेश चौधरीले गर्दाखेरि धामी झाँक्री पनि होइन। खास भन्नुपर्दा एउटा घरमा चाहिँ कुल पूजा गर्ने, घरमा यसो देवी देवताले भाग्ने, जसले पनि गर्छ, तपाईँ हामी पनि घरमा पूजा गरिन्छ त होइन, त्यस्तो व्यक्ति। अब त्यो व्यक्तिलाई यस्तो आरोप लागेको छ कि तैँले गर्दाखेरि चाहिँ मेरो घरमा मान्छेहरू बिरामी भयो भनेर भनिदिएछ। अब न दिनेश चौधरीले गर्दा त्यो के अरे राजकिशोर र नन्दकिशोरको घरमा न मान्छे बिरामी भएका हुन्, न त दिनेश चौधरीले उनीहरूलाई केही नै गरेको थियो, केही गरेको थिएन र कुनै ठोस प्रमाणहरू पनि थिएन। तैपनि उहाँहरू छलफलमा आउने अरे क्या। छलफल पनि यस्तो कारण कि दिनेश चौधरीले मेरो घरलाई उजाड बनाइदियो, बिरामी बनाइदियो, मेरो घरको मान्छेहरू, मेरो फ्यामिलीहरूलाई, एउटा अन्धविश्वास कहाँसम्मको क्या। अनि त्यही कुराले गर्दाखेरि अन्तिममा 6,50,000 पैसा दिएर, भनौँ सुपारी दिएर 3 जना मान्छेलाई बोलाएछ, पेस्तोलवाला मान्छेहरूलाई। त्यो पेस्तोलवाला मान्छेहरूले यस्तो योजना गरेछ कि सिटी चलाउने मान्छे त हो, मलाई फल्ना ठाउँसम्म पुऱ्याइदिए भनेछ। अब फल्ना ठाउँसम्म पुऱ्याउँदै गर्दाखेरि अर्को 2 जना मान्छे पनि आएछ क्या, त्यहीँ आएर हत्या गरिदिएछ। अब भयो के, त्यो नन्दकिशोर र राजकिशोरको घरमा के मान्छे निको भयो त? भएन नि, होइन? यो एकदमै एकदमै घोर, एकदमै डरलाग्दो घटना, यो एकदमै विभत्स टाइपको घटना, जुन चाहिँ चेतनाको चाहिँ कमी एकदमै जिरो लेभलको मान्छेहरूले गर्ने एउटा अन्धविश्वास हो क्या। त्यो कारणले गर्दाखेरि यो घटना घट्यो। मान्छे त मरेर गयो, तर बाँच्नेहरूको अब जिन्दगी हालत के भयो त? उहाँले भनिहाल्नुभयो, कमाएर दिने त्यही एउटा श्रीमान थियो, त्यो छैन, छोराछोरी कसरी सम्हाल्नु, हामी 5 जनाको परिवार छ, सफारीको ऋण छ, त्यो सफारी अहिले यहाँ बसिरहेछ, कसले कुदाउँछ? त्यो कुदाउँदा पो अलिकति 2-4 पैसा आउँछ त, त्यतिकै थन्केर बसिरहेछ, त्यो त्यतिकै उयो हुने भयो। अनि अब गरोस् त के गरोस् त उहाँहरूले? अब राज्यबाट केही क्षतिपूर्ति भयो भने अथवा कहीँबाट सरसहयोग भएर उहाँहरूलाई केही मात्रामा मल्लमपट्टि त होला, तर जुन दिनेश चौधरीले आफ्नो परिवार सम्हालेर आएको थियो नि, त्यसरी त कसैले पनि सम्हाल्न सक्दैन नि त। यो कुरा तपाईँहरूमाझ राख्दै जाँदैछौँ भने घटना कसरी घटेको थियो भन्ने कुरा पनि भयो भने घटना कसले गराएको थियो, पहिलाको रिपोर्टिङमा हामीले त्यही थियो, घटना जसले सुकै घटाओस्, हत्यारालाई चाँडोभन्दा चाँडो कारवाही होस्, चाँडोभन्दा चाँडो पक्राउ होस्, निर्दोष नफसोस्, दोषी चाहिँ चाँडोभन्दा चाँडो पक्राउ परोस् भनेर हामीले पहिला एउटा बुलन्द आवाज उठाएका थियौँ। त्यति बेला उहाँले पनि भन्नुभएको थियो र त्यति बेला उहाँले एउटा क्लु चाहिँ के दिनुभएको थियो भने यो एउटा अन्धविश्वासको कारणले गर्दाखेरि हामी पटक पटक छलफल बसेकै हो र घटना हुनुभन्दा एक दिन अगाडि कालो मास्क लाएर 3 जना मान्छे आयो, घरमा भिडियो खिच्यो, घरको भिडियो खिच्यो अनि गयो। र यो कुराले धेरै कुराहरू शङ्का गरेको थियो, यति धेरै शङ्का लागेको थियो कि जहाँसम्म लाग्थ्यो त्यही हो, जुन राजकिशोर र नन्द किशोर भन्ने व्यक्तिकै काम हुनसक्छ भन्ने शङ्का त जसले पनि हामीले शुद्ध अनुमान लगाएका थियौँ। तर अन्तमा पक्राउ परिसकेपछि यिनीहरूले स्वीकारेको कुरा छ। नस्वीकारेर पनि के चाहिँ गरोस् त, गल्ती त गरिहाल्यो। र अर्को कुरो, पेस्तोलवालाहरू 6,50,000 लिएर त्यो 6,50,000को लागि कसैको लागि ज्यान मार्ने भनेको त माको यो उनीहरू के भन्ने, यिनीहरूलाई जे भन्दा पनि सकिन्न होला, त्यो शब्द म निकाल्न चाहन्न। तर 6,50,000मा कसैको ज्यान लिने काम चाहिँ कसैले नगर्दा हुन्छ, यिनीहरू महाअपराधी हुन् खास भन्नुपर्दाखेरि। अब म तपाईँसँग यही कुराकानी गर्न चाहेँ। अहिले के अरे तपाईँको घरमा पहिला जस्तो त उयो त छैन होइन, श्रीमान भए जस्तो त छैन है।
छैन।
अब जे हुनु भइ त सक्यो, मरेर जाने गइसक्यो, तपाईँहरूको अहिले एकदमै बिचली भयो अब, होइन त?
अब धेरै बिचली भएको छ नि। अब कहाँबाट ल्याउनु, कसरी पाल्नु छोराछोरीलाई, के खुवाउनु, अब धेरै बिचोक भएको छ।
अहिले तपाईँ कहाँबाट आउनु?
अब जतिवटा अपराधीहरू पक्राउ परेको छ त्यो सबैलाई म नेपाल प्रहरीसँग भन्छु कि तिनीहरूलाई उमेर कैद सजाय हुनुपर्छ, कडाभन्दा कडै सजाय हुनुपर्छ त्यो अपराधीहरूलाई। र अझै अनुसन्धान गर्नु म त्यही भन्न चाहन्छु। जसरी मेरो घर परिवारलाई यसरी लथालिङ्ग बनायो, विहीन बनायो, अब कमाउने मान्छे त त्यही मात्र थियो। अब हामीहरूले कहाँबाट ल्याएर छोराछोरी पाल्नु, कहाँ जानु, कसँग गुहार माग्नु? म यही भन्न चाहन्छु कि उनीहरूलाई कडाभन्दा कडा सजाय पाउनुपर्छ।
म हजुरलाई सोधिहालेँ, जुन त्यो भोक्राको एकजना नाम भन्दै हुनुहुन्थ्यो नि पहिल्यै पनि, के नाम पो थियो भोक्राको, समथिङ छ नाम त्यहाँ हामीले टिपेको छौँ होइन, अफजर मिया।
अफजल मिया
त्यो मान्छे पनि तपाईँहरूसँग पहिला छलफलमा आउँथ्यो?
त्यो मान्छेले पनि भनेको थियो, उसँगै सायद मिलेको छ होला। अनि राजेशको घरमा यस्तो यस्तो त्यसले नै गरिदिएको छ भनेर तेरै नाउँ लाउँछ उनीहरूले।
ए
अनि उसको घर गएर ठिक गरिदे नि त त्यसो पो भन्नुभएको थियो एकपल्ट।
अफजर मियाले चाहिँ
अनि त्यो घरमा काम गरेको पैसा पनि हामीहरूले पाएन, दिएन।
दिएन। कति एउटा उसको कति एक तला कि दुई तलाको घर बनाएको?
त्यो दुई तला घर बनाएको छ, पैसा पाउनुपर्ने 6 लाख रुपियाँ थियो, त्यो पनि दिएन। अनि हामीहरूको पहिला ट्र्याक्टर लिएको थियो, त्यही ट्र्याक्टर बेचेर त्यो काम गर्ने मजदुरहरूलाई ट्र्याक्टर बेचेर तिनीहरूको पैसा दियो हामीहरूले। अनि
त्यो अफजर मिया भन्ने त झन् महा अपराधी। कस्तो भने उसैको घरमा तपाईँको श्रीमानलाई काम लगायो, मान्छेहरू पनि तपाईँको श्रीमानको अब ठेकदार काम पनि गर्नु।
जाकि उतातिर पनि मान्छेहरू काम गर्ने धेरै छ ठेकदारहरू।
अँ अँ
अनि उसँग त मेरो श्रीमानको चिनजान थिएन, अनि कसरी यो घर खोज्दै खोज्दै आउनुभयो त?
अँ अँ
अनि घर खोज्दै खोज्दै आउनुभयो, मेरो घर बनाइदियो भनेर।
अँ
सेटरिङको पहिला सेटरिङ पनि थियो, त्यो सेटरिङ लियो, सेटरिङ लगाइदियो भनेर भन्नुभयो। अनि मेरो श्रीमानले पहिला घर हेर्छु अनि ल्याइदिन्छु।
अँ
अनि गयो, घर हेरेर आयो, अनि सेटरिङ पनि लगेर झारिदियो।
काम लगायो।
अनि त्यो जोराइ पनि बाँकी थियो, त्यो पनि गरिदियो। अनि काम हप्ता आउँथ्यो, हप्तामा पैसा पनि दिँदैन थियो, अलिकति मात्रै दिन्थ्यो। अब 30-35 हजार 40 हजार उठ्ने ठाउँमा अब 10 हजार दिन्थ्यो।
अनि सुन्नु न, त्यो अफजर मियाले अफजर मियाको घरमा काम गरेको पैसा लिनु बाँकी 6 लाख कति भन्नुभयो?
अनि 6 लाख रुपियाँ थियो।
6 लाख रुपियाँ थियो। पछि तपाईँहरूले माग्नुभयो नि, के भन्थ्यो माग्दा?
अनि काम गर्दै जानु अनि दिन्छु भनेर अनि काम गर्दै जानु। अब कति काम उधारो उधारोमा काम गराउँछु। अब काम गरेको त्यो मिस्त्रीहरूलाई त लेबरहरूलाई त पैसा दिनुपर्ने हो, उनीहरूलाई पनि खुवाउनु लाउनु हुन्छ, परिवार पाल्नु थियो।
पर्यो। अँ परिवार पाल्नु पर्यो।
अनि म त्यसै बाँकी पैसा राखेर कसरी काम गर्न सक्छु? अब म काम गर्न सक्दिनँ।
अँ
अनि मेरो श्रीमानले भन्नुभयो, अनि पैसा दिँदैन, अनि काम अझै गरिदियो अझै गरिदियो भन्नुहुन्छ। अनि एक दुईपल्ट पैसा माग्नुभयो, अनि पैसा दिएन, अनि काम छोडिदियो।
अनि काम छोडिदियो। पछि यता तपाईँहरूले ट्र्याक्टर बेचेर त्यो मिस्त्री लेबरहरूलाई चाहिँ पैसा दिनुभयो।
त्यो ट्र्याक्टर किनेको थियो हलो जोत्न, अनि त्यो ट्र्याक्टर बेचेर त्यो लेबर मिस्त्रीहरूलाई पैसा दियो।
अँ अँ पैसा दियो।
त्यो अफजल मियाले पनि त्यही कुरा गर्थ्यो पछि, यो तपाईँको श्रीमान जुन दिनेश चौधरी चाहिँ यो चाहिँ बोक्सा हो, यसले नै तिम्रो घरमा चाहिँ मान्छे बिरामी पारिदिएको पनि भन्थ्यो।
त्यो त भन्दैन थियो। अब उसको घर अब उसले भन्थ्यो त्यो राजकिशोरले अब मेरो घर यसले बिगारिदिएको छ, अनि यसलाई भन्नु कि मेरो घर ठिक गरिदिनु भनेर।
ए अँ अँ
अनि त्यसले अफजलले भन्ने गर्थ्यो, जान त उसको घर ठिक गरिदियो भन्यो।
अँ
अनि मेरो श्रीमानले भन्थ्यो म धामी हुँ र उसको घर ठिक गरिदिन्छु भनेर, मबाट हुँदैन, म आफ्नो घरको लागि मात्रै हुँ, म बाहिरको त्यो
ए भनेपछि त्यो जो भनेपछि त्यो राजकिशोरले नै त्यो अफजल मियालाई भनेको रहेछ, यो मान्छे यस्तो यस्तो हो, यसले चाहिँ हाम्रो घरमा बिगार गरिदियो, मान्छे बिरामी बनाइदियो, त्यो मान्छेलाई सम्झाइदे भनेर त्यो अफजल मियालाई उकासेको रहेछ, होइन त?
न त कसरी थाहा हुन्थ्यो उसलाई।
त्यसलाई कसरी थाहा हुन्थ्यो त, होइन? अनि त्यो आएर खुब सम्झाउने पनि भयो फेरि।
त्यो उसले भनेको सम्झाउनु पनि भयो,
ऊ आएर सम्झाउने पल्ट्यो,
पल्ट्यो,
जहाँ गएर ठिक गर्दै भन्यो। अनि तपाईँको श्रीमान न डक्टर न धामी झाँक्री, उसको घरमा मान्छे बिरामी छ त, अनि यता दिनेशले चाहिँ के गरोस् त, होइन?
केही होइन। मेरो श्रीमानले त्यो धामी भएको भए आफै पटक पटक बिरामी भइरहेको हुन्थ्यो,
त्यस्तो केही पनि थिएन फेरि।
केही पनि थिएन, आफ्नो घरको कुलदेवता मात्रै आउँथ्यो, बाहिर कहीँ कतै जाँदैन थियो।
ओके, अब पछि तपाईँले अहिले त्यो अफजल मिया पक्राउ पर्यो नि, अनि अहिले तपाईँले प्रहरीमा गएर जो अफजल मियाले चाहिँ हामीले काम गरेको 6 लाख रुपियाँ पैसा दिएन, हामीले ट्र्याक्टर बेचेर चाहिँ सबैलाई पैसा हाजिराहरू बाँड्यौँ, हामी यस्तो बिजोगमा थियौँ, यो मान्छेले हामीलाई काम पनि लगायो, पैसा पनि दिएन, अन्तिममा चाहिँ त्यो राजकिशोरको कुरा सुनेर हामीलाई उल्टो नानाथरी पनि भन्यो भन्ने कुराहरू चाहिँ प्रहरीलाई भन्नुभयो कि भएन?
त्यो सबै भनेको छु।
ए भन्नुभएको छ?
हजुर,
ठिक छ, ठिक छ। पक्कै पनि प्रहरीले यो अनुसन्धान गर्छ होला, भर्खरै मात्रै पक्राउ परेको छ यो विषय। र हामी निरन्तर वाचमा थियौँ कि यो घटनालाई, कि घटना घटाउनुको कारण यही हुनसक्छ भन्ने हामीलाई चाहिँ सुरुमै शङ्का थियो र पछि पक्राउ परिसकेपछि उनीहरूले स्वीकारेको कुरा छ। अब बाँकी रह्यो त्यो 6 लाख रुपियाँ पैसा अफजल मियाले तिर्नुपर्छ, म यो भन्न चाहन्छु। मान्छे त हत्या गर्यो गर्यो, मान्छे त मार्यो मार्यो, होइन, तर त्यो काम गराएको पैसा कमसेकम त्यति मात्रै पाए पनि यहाँ केटाकेटी उहाँको श्रीमतीहरूले खान पाउँथे, होइन, केही मात्रामा सहयोग चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ। त्यो कोहीसँग मागेको होइन, उहाँहरूको पसिनाको मेहनतको पैसा हो। घर बनाउन काम पनि लगाउने, अन्तिममा अरूको कुरा सुनेर उचालिने माको अपराधी नै हो म, यति चाहिँ भन्न चाहन्छु। र पक्कै पनि अनुसन्धान अगाडि बढाएर भोलि गएर चाहिँ अदालतले जेलनेलको सजायहरू त सुनाउँछ होला भन्ने हामीले आश राख्यौँ। र हामीलाई तपाईँले दिनुभएको जानकारी अनुसारको सुरुको भिडियो राखेका थियौँ, पछि अनुसन्धान पनि प्रहरीले गर्दै जाँदाखेरि त्यही किसिमको चाहिँ कुराहरू खुल्न आयो क्या। जस भनेपछि तपाईँलाई सुरुदेखि नै त्यो मान्छेहरूप्रति डाउट थिएछ, होइन त?
सुरुदेखि नै थियो, त्यही मान्छेहरू हो, त्यही मान्छेहरूले यो हत्या गराएको हो।
तपाईँ त्यही हजुर।
जसमाथि शङ्का थियो अब त्यसले नेपाल प्रहरीले पक्रिसकेको छ त्यो अपराधीहरूलाई।
अब चाहिँ कडाभन्दा कडा सजाय होस् र त्यो 6 लाख रुपियाँ पैसा त तपाईँले पाउनुपर्ने हो नि त, होइन?
अब त्यो नेपाल प्रहरी र
के भन्छन् प्रहरीहरूले त दिलाउँछु यताउति के भन्नुहुन्छ,
केही भनेको छैन।
होइन? त्यो त अब भोलि गएर अनुसन्धान गर्दै जाँदा अदालतबाट चाहिँ केही तपाईँहरूको पक्षमा फैसलाहरू हुन्छ होला, होइन? है, टेन्सन नगर्नु होला। अब के गर्नु त, तपाईँको श्रीमान अब फर्काएर फर्काउन सकिन्न, होइन? मार्ने त मारिहाल्यो। तपाईँको बास यति चाहिँ थियो कि त्यो हत्या गर्नेहरू चाहिँ नअम्कोस् भन्ने थियो, होइन? हो किन भन्नुहोस् त?
म यही भन्न चाहन्छु नेपाल प्रहरी लगायत अरू त्यो मिडियाहरू लगायत सबैलाई कि अझै अनुसन्धान गर्नु, अझ केही अपराधीहरू अझै बाँकी छ कि पक्रिने, अनि जतिजना पक्राउ परेको छ तिनीहरूलाई कडाभन्दा कडा सजाय पाउनुपर्छ, तिनीहरूलाई उमेर कैद सजाय पाउनुपर्छ, म यही भन्न चाहन्छु।
हस्, हुन्छ हुन्छ, धन्यवाद। अत्यन्तै डरलाग्दो खबर यहाँ सडकमा देखिराख्नु भएको छ, खुनको पोखरी यहाँनिर। यो घटना कसरी घटेछ भन्नुहुन्छ भने एकजना दिनेश कुमार चौधरीको यहीँनिर मृत्यु भयो भने चलाउने मान्छे को हो, कहाँको हो, किन गोली चलाइयो, केही अत्तो पत्तो छैन भने सडकमा खुनको पोखरी देखिराख्नु भएको छ। यो चान्चुने खुनको पोखरी होइन। यो घटना चौधरीको घरमा आइपुगेको छु र उहाँको घर यहीँ रहेछ र उहाँको घरमा दुईजना श्रीमती हुनुहुँदो रहेछ, एउटै घरमा बस्नु हुँदो रहेछ र उहाँको श्रीमतीले हामीलाई यति गम्भीर कुराहरू गर्नुभयो कि जुन कुरा सुन्दाखेरि
छु, मेरो घरमा काम पनि छ, त्यही भएर म चाहिँ जान्न भनेर भन्यो।
रात पऱ्यो म जाँदिनँ।
म जाँदिनँ।
हजुर,
अनि त्यसपछि के अरे किन जाँदिनस्, अलिकति अगाडि लग्दैन भन्दाखेरि चाहिँ होइन होइन म जान्न, यहाँबाट म त जाँदै जाँदैन, किनभने रात पऱ्यो, राति म गाडी चलाउँदिनँ, म भर्खर बिरामी मान्छे, भर्खर उठेको, म सन्चो पनि खासै मलाई छैन, म चाहिँ जान्न भन्दाखेरि उसलाई चाहिँ पछाडिबाट यसरी समात्यो।
हो हजुर हजुर,
अरे समात्दाखेरि चाहिँ यसरी सिटीमा यसो यसो गरेर समात्यो। ऊ त अगाडि छ नि, अब पछाडि बस्ने मान्छे पछाडि गएर यसरी समात्यो, यसो गरिदियो।
हो, त्यो अब ऊ त चालक हो, पछाडि त प्यासेन्जर हुनुहुन्छ, प्यासेन्जरले समात्यो, अठ्यायो।
चालक हो त्यो, समात्यो, अठ्यायो।
हजुर,
यसरी अठ्याएपछि ऊ चाहिँ कसो कसो गरिदियो, फुत्केर बाहिर चाहिँ सिटीभन्दा बाहिर गयो। बाहिर गएपछि दुईवटा केटा थियो, बाइक लिएर आएको, त्यहीँ बसिरहेको थियो। त्यो केटा आएर अनि त्यहाँ।
सिटी चालक मृतक धामी झाँक्री भएको र धामी झाँक्री भएकै कारणले परिवारका सदस्यहरू छोरी र आमालाई सधैँ तन्त्र मन्त्र गरेर बिरामी बनाई परिवारमा दुःख हैरानी दिएको कारणले गर्दा केही रकम लेनदेन गरेर सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु। रामधुनी नगरपालिका वडा नम्बर 2 सिटीको नजिकै एकजना पुरुष व्यक्ति मृत अवस्थामा, लडेको अवस्थामा र मृत भइसकेको अवस्थामा भेटिन्छ। त्यो पोस्टमार्टम पश्चात मृत्युको कारण गनसट। अब हामीले को कसले चाहिँ संलग्न छ त यो अपराधमा भन्ने सन्दर्भमा हाम्रो यो 2 महिनाको अनुसन्धान पश्चात विभिन्न स्थानीय व्यक्तिहरूको सँग बुझ्ने कार्य, घर परिवारसँग र प्राविधिक पक्षहरूलाई विश्लेषण गरी हाल हामी आएर तथ्यगत रूपमा आइसकेका छौँ। मृतक ऐजन वडा नम्बर 2 का वर्ष 45 को दिनेश चौधरी रहेको थियो र दिनेश चौधरीलाई ऐजन पालिका 1 का दुईजना व्यक्तिहरू नन्दकिशोर शाह र राजकिशोर शाहले सिटी चालक मृतक धामी झाँक्री भएको र धामी झाँक्री भएकै कारणले ती दुई शाह दाजुभाइको परिवारका सदस्यहरू छोरी र आमालाई सधैँ तान्त्रिक तन्त्रमन्त्र गरेर सधैँ बिरामी बनाइराखेको भन्ने चाहिँ उहाँहरूले आरोप लगाएर लामो समयदेखि यो 6-7 वर्षभन्दा अगाडिदेखि नै घरमा त्यो समस्या भइसकेपछि उहाँहरूले बेला बेलामा छलफल लगायतका कुराहरू पनि सार्वजनिक गरेको अवस्था हामीले बुझ्यौँ र उनीहरूले यो लामो समयसम्म परिवारका सदस्यहरूलाई तन्त्र मन्त्र गरेर बिरामी बनाई परिवारमा दुःख हैरानी दिएको कारणले गर्दा निजले विभिन्न व्यक्तिहरूसँग सहयोग लिएर केही रकम लेनदेन गरेर यो भन्नलाई सुपारी भनिने गरी छ, सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु। गतेदेखि नै सम्मानित जिल्ला अदालत सुनसरीबाट 3/12 म्याद लिई थप विस्तृत अनुसन्धान भइरहेको समेत यहाँहरूलाई जानकारी गराउँछु। अहिले दुईजना शाह दाजुभाइमा राजकिशोर शाह, नन्दकिशोर शाह, त्यस्तै गरेर अङ्कित शाह, प्रिन्स कुमार दास, मोहम्मद इमरान मिया, गियास मन्सुरी र मिथिलेश यादव रहेको छ। विशेष अनुसन्धानबाट केहीलाई सप्तरीबाट र केहीलाई चाहिँ हामीले भारतसँगको बोर्डर नजिकबाट र केही व्यक्तिलाई विभिन्न सुनसरी, इनौराकै विभिन्न ठाउँहरूबाट स्थानबाट पक्राउ गरेको छ। अब अहिले हाम्रो प्रारम्भिकमा चाहिँ 6,50,000को लेनदेन भएको छ। घटना हुनुभन्दा अगाडि 3 लाख रुपियाँ दिएको र घटना भइसके पश्चात 3.5 लाख रुपियाँ दिएको समेत। यो अलिकति कस्तो छ भने जसलाई समस्या भयो ऊ आफै त्यो घटनामा पुगेर मार्ने कार्य गरेको छैन र उनले केही व्यक्तिहरूलाई योजना बनाउनलाई यो आफ्नो योजना भन्छन् र केही व्यक्तिहरूको सहयोग लिन्छन् र केही व्यक्तिहरूले फेरि मार्ने मान्छे खोज्छन् र घटनामा मार्ने मान्छे पुगेर गोली हान्ने।